स्कटल्याण्डको ग्लास्गो शहरमा सुरु हुन लागेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन कोप 26मा नेपालले तीन एजेन्डा प्राथमिकताका साथ उठाउने भएको छ। नेपालको राष्ट्रिय अनुकूल योजना 2021देखि 2050, हानि नोक्सानी सम्बन्धी राष्ट्रिय कार्य ढाँचा र खुद शून्य उत्सर्जनमा नेपालको दीर्घकालीन रणनीति नेपालले तय गरेको छ। यिनै मुद्दा कोप 26मा नेपालले प्रस्ताव गर्ने मुख्य एजेन्डा हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित वन तथा वातावरण मन्त्री रामसाय प्रसाद यादव सहितको उच्चस्तरीय प्रतिनिधि मण्डल ग्लास्गो पुगेको छ। तिनै नीतिगत दस्तावेज र कार्ययोजनाहरू अन्तर्राष्ट्रिय समुदायसँग समन्वय, सहकार्य र ज्ञान सिप आदान प्रदानका लागि सम्मेलनमा उच्च प्राथमिकताका साथ उठाउने भएको छ। नेपालले यो सम्मेलनलाई जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न अन्तर्राष्ट्रिय समन्वय र सहकार्यका लागि एक महत्वपूर्ण अवसर हुने अपेक्षा गरेको छ। नेपालले पर्वतीय क्षेत्र, यहाँको जनजीविकामा जलवायु परिवर्तनको असर, हानि र नोक्सानीलाई अनुकूल भन्दा थप अलगै कार्यक्रमहरूबाट सम्बोधन गर्नुपर्ने सवाल उठाउने अपेक्षा गरिएको छ। यी मुद्दामा सुदृढ र दिगो वित्तीय व्यवस्था सुनिश्चित गर्न विश्व समुदायको ध्यान आकृष्ट गरिने भएको छ। योजनामा नेपालको राष्ट्रिय जलवायु परिवर्तन नीति 2076ले पहिल्याएका 8वटा विषयगत र 4वटा अन्तर विषयगत क्षेत्रमा गरी कुल 64वटा प्राथमिकता प्राप्त अनुकूलका कार्यक्रमहरू तय गरिएका छन्। हालसम्म नेपालको वार्षिक तापक्रम औसत 0.056 डिग्री रहेको छ। को तापक्रम अझ उच्चतरमा पुग्ने अनुमानहरू भइरहेका छन्। अध्ययन अनुसार 2010 सम्मको अवधिमा हिमालमा हिउँको भण्डार झण्डै 29% ले घटेको छ। यस अवधिमा हिमतालको संख्या 11%ले बढेको देखिन्छ। यसरी पृथक भौगोलिक अवस्थामा अवस्थित पारिस्थितिकीय क्षेत्रहरू, प्राकृतिक स्रोतमा आधारित जीविकोपार्जन, गरिबी, सीमान्तकृत समुदाय र न्यून क्षमताका कारण नेपाल विश्वको सबैभन्दा संकटासन्न र जोखिमयुक्त मुलुकमा पर्दछ। अतिवृष्टि र अनावृष्टि, खडेरी र बाढीले कृषि क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। कृषि उत्पादन, पशुपालन, मत्स्यपालनमा करिब औसतमा 25% सम्म उत्पादनमा ह्रास आउन थालेको छ। जलवायु परिवर्तनको असरले कृषिमा पारेको असरलाई नेपालले सम्मेलनमा उठाउने भएको छ। जलवायु परिवर्तनका असरहरू स्वास्थ्य, ऊर्जा, खाद्य सुरक्षा, जल आपूर्ति र मानव सुरक्षा लगायतका बहुपक्षीय रहेको र यसबाट गरिब, साना किसान, आदिवासी, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिकहरू बढी जोखिममा पर्ने गरेका छन्। देशको आर्थिक सामाजिक क्षेत्रमा क्रमशः गिरावटको अवस्था छ। आर्थिक तथा सामाजिक असन्तुलनले समस्या निम्त्याउँदै गएको छ। बढ्दो स्वास्थ्य समस्याले भावी दिनमा संकटासन्नता अझ बढ्ने आंकलन गरिएको छ। यी विषयमा नेपालले विश्व समुदायको ध्यानाकर्षण गराउने भएको छ।